दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले काठमाडौँमा गरेको आमसभामा सम्पूर्ण राजावादीहरूबीच एउटा अभूतपूर्व एकता देखिएको छ र यसमा राजावादी नेताहरू सबै जम्मा भएका छन् र उनीहरूले एकताको सन्देश दिए। वास्तवमा राजसंस्था पक्षधर नेताहरू जहिले पनि आपसमा टुटफुट र आरोप प्रत्यारोपमा लागिरहेको बेलामा उनीहरूबीचको यो एकताको सन्देश के हो र के साँच्चै अब सम्पूर्ण राजसंस्था पक्षधर शक्तिहरू, नेताहरू, दलहरू एक भएका हुन्, उनीहरूले आफ्नो आन्दोलनलाई अब अगाडि बढाउन यो सक्षमता राख्छन्, यो प्रश्न उठेको छ। र मुलुकमा अब गणतन्त्र या राजसंस्था दुईटै किसिमका अभियानहरू चलेका छन् र यसको निम्ति राजसंस्था पक्षधर शक्ति राप्रपा नेपाल र अन्य राजसंस्था र हिन्दुत्वमा विश्वास गर्ने शक्तिहरूका अभियानका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसको निम्ति राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो सधैँ टुटफुटमा र आरोप प्रत्यारोपमा व्यस्त रहने राजावादी नेताहरू हिजो अब तपाईँहरूको पार्टीले आयोजना गरेको कार्यक्रममा एउटै मञ्चमा देखिए। कमल थापा, राजेन्द्र लिङ्गदेन, राजेन्द्र सुवेदी, केशरबहादुर विष्ट लगायतका थुप्रै नेताहरू कति त्यहाँ अब बाहिर पनि उभिएका थिए। यो के को सन्देश हो, यो कसरी सम्भव भयो?
अब यसको कुरा के छ भने पहिला त राप्रपा भन्ने चाहिँ नि पार्टी जन्मिँदै जमिला भएर जन्मेको र टुटफुट हुँदै यहाँसम्म आइपुगे र अब पञ्चायतदेखि गणतन्त्रसम्म आए। तर अब यो बिचमा चाहिँ नि अलिकति चिसोपन र चाहिँ के छ भने टुटफुटको अवस्था थियो। तर हिजोको राप्रपा नेपालका अध्यक्ष कमल थापाले जुन आह्वान गर्नुभयो, नेतृत्वको विषयमा विवाद छैन, चाहिँ त्यसो भएर जसले नेतृत्व गरे पनि हुन्छ। राजेन्द्रजी नै चाहिँ तपाईँ सदनमा पनि भएको र भने मतलब चाहिँ के छ भने सडकमा पनि संयुक्त रूपमै चाहिँ आन्दोलन गरेर जाने नेतृत्व तपाईँ नै लिनुहोस् भन्ने ढङ्गले एकताको सन्देश चाहिँ नि हिजो उहाँले दिनुभयो र राजेन्द्र लिङ्गदेनले पनि त्यसलाई समर्थन गरेर चाहिँ नि हामी एकताबद्ध ढङ्गले जान म तयार छु, म कुनै चाहिँ नि त्यसमा सङ्कोच गर्दिनँ भनेर उहाँले उद्घोष गर्नुभयो। त्यसमा नवराज सुवेदीजी पनि हुनुहुन्थ्यो। विशेष गरिकन अहिले बजारमा भनाइ मतलब चाहिँ सडकमा भएको केशरबहादुर विष्टको चाहिँ नि पनि हुनुहुन्थ्यो, लगायतका यी चाहिँ नि बीपी काङ्ग्रेसकाहरू पनि र अन्य चाहिँ नि एकजना ती चौधरी समथिङ के त्यो शिवसेनाको उहाँ पनि हुनुहुन्थ्यो, ल गङ्गा चौधरी उहाँ पनि राम्रो चाहिँ नि अध्ययनशील व्यक्तित्व हुनुहुँदो रहेछ।
शिवसेनाको गङ्गा चौधरी
मैले त हिजै त्यहाँ भाषणमा यसो देखेको। त्यसो भएर सांसद पनि होइन क्षमता पनि रहेछ।
उहाँ एमालेको पूर्व सांसदै हो नि,
त्यसले गर्दाखेरि यसले चाहिँ समग्रमा भन्दाखेरि राप्रपा नेपाल या राप्रपा या अन्य भन्दा पनि मैले बुझेको चाहिँ कुरा के हो भने अहिले समाज चाहिँ नि यो फागुन 25 गते हो क्यारे राजा पोखराबाट फर्किँदाखेरिको जुन खालको माहौल स्वतःस्फूर्त रूपमा देखियो, त्यो माहौल पछाडि चाहिँ नि समाज दुई भागमा विभाजित भयो भन्छु म। किन भन्दाखेरि राजावादी र यो गणतन्त्रवादीको कित्तामा चाहिँ नि दुई कित्ता भएर उभियो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि समय सापेक्ष क्याच गर्न सक्ने हो भने अहिलेका विकृति विसङ्गतिको अन्त्य हुन्छ। अब यो व्यवस्थै फ्याल्ने भन्छन्, अब म व्यवस्था फ्याल्ने भन्दा नि 2007 सालदेखि आजसम्म जसले जति आन्दोलन जे गरे पनि सम्झौताकै दस्तावेजमा यहाँसम्म आइपुगेको छ र मलाई लाग्छ सायद सम्झौताबाटै कुनै न कुनै रूपको राज संस्था, हिन्दू अधिराज्य नेपाल र चाहिँ सङ्घीयतामा चाहिँ नि तपाईँको विकेन्द्रीकरण भनेर चाहिँ तपाईँ स्थानीय निकाय र केन्द्र दुई तहको सरकार को पक्षमा चाहिँ अहिले विवादित भएको छ। त दुईवटा समूह भए। किन भन्दाखेरि हाम्रो आर्थिक अवस्थाले पनि पञ्चायतले तपाईँको छोड्दाखेरि
त्यो ठिक छ, तर यो हिजोको जमघट चाहिँ कसरी सम्भव भयो?
होइन जमघट त यसो भयो, अब आवश्यकता सिद्धान्तले ल्यायो भनेको मतलब चाहिँ एक्लै एक्लै गरे त 14-15 वर्ष भयो नि, कोही गन्तव्यमा पुगेनन्। त्यस कारण अब यिनलाई चेतना भयो, अब हामी चाहिँ गन्तव्यमा पुगेनौँ, किनभने हामीले 14-15 के 18 वर्षदेखि 62-63देखि राप्रपा नेपाल जन्मेर यहाँ ल्याएको। त्योभन्दा अगाडि पनि चाहिँ भने मतलब राजावादी शक्तिहरू चाहिँ एउटा पञ्चायतका पृष्ठभूमिका प्रजातन्त्र पार्टी खोलेर अगाडि आएका।
र आन्दोलन चाहिँ नि आफ्नो एजेन्डामा अगाडि बढ्दै गएका, तर एक्लै एक्लै गर्दाखेरि गन्तव्यमा पुगिएन भन्ने कुरा चाहिँ महसुस भयो।
यो चाहिँ केवल आन्दोलनको मोर्चाका लागि हो कि पार्टी एकताकै अभियान हो?
होइन, यो चाहिँ अब पहिला त अहिले आन्दोलनको एकताकै कुरा भयो, अब तर यसले चाहिँ समग्रमा मलाई लाग्छ पार्टी एकता पनि हुनसक्छ, त्यो सम्भावना छ, देखाएको छु मैले।
अब यसको निम्ति कमल थापाले कतिको कसरत गर्नुभयो?
उहाँले धेरै कसरत गर्नुभयो, उहाँसँगको क्षमता चाहिँ अब मैले अब भन्दाखेरि त आफ्नो पार्टीको अध्यक्ष होइन हो, तर
किनभने कार्यक्रम त तपाईँहरूको हो, राप्रपा नेपालले गरेको कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको हो।
होइन सहभागी हुनुभएको, सहभागी गराउन चाहिँ नि जो पहल भयो त्यो पनि ठुलो उपलब्धि हो भन्छु म।
फेरि त्यहाँ उद्घोष गरिएको छ नि त एकताको, सबैले हात उठाएका छन्।
एकताको हो छ छ छ त्यो पनि छ। र होइन, उहाँले धेरै कुरा त्याग पनि गर्नुभयो, उहाँसँग क्षमता पनि छ। चाहिँ उहाँ चाहिँ अहिलेसम्मको नेतामा मैले हिजो एउटा कर्मचारीलाई पनि भेटेको थिएँ हाम्रै टोलमा, उहाँको मन्त्रालयमा नि अब सहसचिव सचिव के भएर बसेको होला, उहाँले पनि उहाँको बारेमा बडो प्रशंसा गर्नुहुन्थ्यो। असाध्यै चाहिने के अरे क्षमतावान मान्छे भन्थ्यो। मलाई पनि त्यो लाग्यो, किनभने यो स्थिति
जस आपसमै पानी बराबरको स्थिति हो नि। जसो केशरबहादुर विष्ट र कमल थापाको इतिहास त सबैलाई थाहा छ, तर हिजो एउटै मञ्चमा हात जोडेका छन्।
थाहा छ, थाहा छ। होइन त्यो हो पहिला,
स्वयं राजेन्द्र लिङ्गदेन र कमल थापाको स्थिति के थियो? महाधिवेशनमा हारेपछि कमल थापा के भनेर गएका थिए? राजाको भलो होस् भन्दै हिँडेका हुनुहुन्थ्यो।
होइन त्यो चाहिँ कुरा अब त्यो अहिले कोट्याउन आवश्यक मैले ठानिनँ, नभए त्यसका विधिवत कुरा मलाई जम्मै थाहा छ, म भन्थेँ, तर अब अहिले त्यो अवस्था छैन, त्यस कारण त्यतातिर नजाउँ। अब जहाँसम्म चाहिँ तपाईँलाई एउटा कुरा के छ भने मलाई लागेको कुरा चाहिँ यो दल बिनाको आन्दोलनले र राष्ट्रिय झन्डा मात्रैको आन्दोलनले चाहिँ आन्दोलन अगाडि बढ्छ भन्ने मलाई लाग्दैन, किनभने त्यो तिनकुनेको घटनाले पनि देखायो।
त्यो ठिक छ। मैले अझै यसमा म कोट्याउन चाहन्छु, राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाउनु कारण के हो? सँगै जम्मा हुनुभयो, राजेन्द्र लिङ्गदेनलाई प्रस्ताव गर्नुभयो कमल थापाले तपाईँ अगाडि बढ्नुहोस् भनेर।
अनि त्यसका दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ के छ भने उहाँहरूको पार्टी अहिले पाँचौँ तहमा राष्ट्रिय पार्टी छ। दोस्रो कुरा सदनमा पनि कुरा उहाँहरू उठाउनुहुन्छ र सडकमा पनि भएपछि बल पुग्छ, त्यो कारणले पनि हो। अर्को कुरा चाहिँ अब हामीसँग अहिले नेतृत्व बाहेक केही छैन, होइन? अब हाम्रो त तल पनि छैन, केन्द्रमा पनि छैन, हामी सडकमा मात्रै छौँ। त्यसले गर्दाखेरि र एउटा चाहिँ के भने भोइस चाहिँ तपाईँको हाम्रो अध्यक्षज्यूको भोइस छ, बाँकी कुरा त उहाँहरू सदनमा नि हुनुहुन्छ, सडकमा नि हुनुहुन्छ। त्यसो भएर
अब कमल थापाले प्रस्ताव गर्नुभयो राजेन्द्र लिङ्गदेनलाई, यो कुरालाई नवराज सुवेदी र केशरबहादुर विष्टले मान्छन् कि मान्दैनन्?
हिजो त मान्ने भएर हात उठाएर त्यहाँ ताली पड्काएका हुन्, के अरे ताली पनि खाए, अब नमस्कार पनि खाए, सबै कुरा गरेका हुन्। अब केशरबहादुरजीको कुरा चाहिँ उहाँ सडकमै भएको हुनाले हो। अब नवराजजीको कुरा भने त उहाँ बिचरा बुढो हुनुहुन्छ, अब 86 वर्षको मान्छे लौरो टेकेर हिजो पनि आउनु भएको थियो। उहाँले त एउटा नेतृत्व भन्ने हिसाबले अब यो हाम्रो नमिलेर एक अर्काको चाहिँ नि तपाईँले अघि भने जस्तो चाहिँ कुरा भएको हुनाले नवराजजीलाई चाहिँ नि अब कहीँ न कहीँबाट भएको होला।
नवराजजीको त छुट्टै अभियान छ, उनको त संयुक्त जनआन्दोलन समिति छ, त्यसको उहाँ संयोजक हो।
अभियान त छुट्टै छ, होइन छ, त्यो त त्यो तपाईँले भने ठिक हो, तर उहाँको संयोजकमा पनि अब दुर्गा प्रसादजी त्यसको कमान्डर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि पक्राउ परेपछि उहाँ त फेरि राजनीतिमा त धेरै वर्ष भयो होइन, अर्थ नहुने भन्नुभन्दा नि जुन खालको चाहिँ नि दुर्गा प्रसाद हुँदाखेरिको उहाँहरूको फुइफाइ हुन्थ्यो त्यो चाहिँ अलिक कम हुन्छ, किनभने उहाँ अब धेरै हिन्डुल गर्न सक्नुहुन्न, उहाँ फेरि सम्पर्कमा नि हुनुहुन्न, अब नयाँ जेनेरेसन भन्नुहुन्छ।
अब त्यो संयुक्त जनआन्दोलन समिति कुनै अर्थ छैन त्यसको। जस त्यो समिति अब राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्ने आन्दोलनको मोर्चामा समाहित हुन्छ।
अब त्यो समाहित नभए त आन्दोलन गन्तव्यमा पुग्दै पुग्दैन। समाहित चाहिँ हामी पनि राप्रपा नेपाल पनि, राप्रपा पनि, अनि यो जनआन्दोलन समिति पनि, केशरबहादुरको चाहिँ नि पनि, अरू अन्य राजावादीहरू पनि, र चाहिँ तपाईँको के छ भने अब यो अहिले आस्थाका बन्दीहरू छन् 65-75 जना जति साना ठुला गरेर थुनिएका, तिनलाई रिहा गर्नुपर्छ भन्ने पनि हिजोको सन्देश हो, सरकारसँग माग पनि हो। त्यसो भएर
त्यही त रविन्द्र मिश्र सहित अब तपाईँले 65 जना भन्नुभयो, उनीहरूको रिहाईको निम्ति तपाईँले हिजो दबावमूलक कार्यक्रम गर्नुभयो, त्यसको निम्ति आग्रह गर्नुभयो।
हो।
तर दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ कसैले भनेन है?
अनि दुर्गा प्रसाईको पनि कुरा उठ्यो, दुर्गा प्रसाईकै मान्छे यहाँ भाषण पनि भयो, दुर्गा होइन
नै उनकै मान्छेले भने, कमल थापाले भनेनन्, राजेन्द्र लिङ्गदेनले भनेनन्, केशरबहादुरले भनेनन्। दुर्गा प्रसाईसँग के रिस हो?
होइन कमल थापाले निकालेको थियो, कुरो निकालेको थियो, दुर्गा प्रसाईजीको कुरा उठाएको थियो उहाँको चाहिँ र उहाँको मान्छेले बोल्ने पनि चान्स दिएको, त्यहाँ अरू वरिष्ठले बोल्न नपाएर उहाँको मान्छेले बोल्न पनि पाएको हो। त्यस विषयमा चाहिँ नि उहाँहरूले कुरा आस्थाका बन्दीहरूलाई रिहा गर्नुपर्छ, यो राज्य विरुद्धको अपराध हुँदैन भनेर भने।
दुर्गा प्रसाईलाई रिहाई गर्नको निम्ति त्यहाँ भएका शीर्ष नेताहरूले खासै चासो राखेका छैनन्।
रविन्द्र मिश्र लगायत अन्यहरूको मामिलामा उहाँहरू जति गम्भीर हुनुहुन्छ, दुर्गा प्रसाईको मामिलामा हुनुहुन्न।
अब त्यहाँ एउटा
दुर्गा प्रसाईसँग उहाँहरू डराउनु भएको हो, दुर्गा प्रसाई आयो भने हामीलाई खाइदिन्छ, उहाँ थुनिएकै राम्रो भन्ने त्यो सोच हो, अथवा दुर्गा प्रसाई अराजक भए यिनले गर्दा राज संस्था फर्काउने आन्दोलन झन् कमजोर भयो भन्ने त्यो बुझाइ हो।
होइन होइन त्यस्तो होइन, त्यो कुरा होइन। आस्थाका बन्दी उहाँले पनि अब उहाँले गर्नुभएको काम कारबाही कति राम्रा छन् कति नराम्रा छन् त्यो आफ्नो ठाउँमा होला, तर जुन खालको आन्दोलनको उहाँले अगुवाई गर्नुभयो त्यो आन्दोलन चाहिँ नि तपाईँ संविधान विपरीत होइन, संविधानको परिधिभित्र बसेर आफ्नो वाक स्वतन्त्रता, तपाईँको विचार अभिव्यक्ति स्वतन्त्रता चाहिनेको परिधिभित्र बसेर उहाँले गर्नुभएको, त्यसमा चाहिँ नि उहाँलाई थुन्नुपर्ने कारण केही छैन। त्यसैले उहाँ आस्थाको बन्दी हो। फेरि उहाँ पार्टी अब होइन, त्यो त माग दाबी हो, माग दाबी हुँदैमा ठहर त भएको छैन नि, माग दाबी त पुलिसले गरेर लाने भयो कि।
है, राज्य विरुद्धको कसुरमा 25 वर्ष जेल सजाय हुने गरी मुद्दा अगाडि बढिरहेछ,
अब तपाईँलाई अर्को कुरा नि भन्छु म, होइन हो त, त्यो त केशरबहादुरको मान्छे पनि थुनेको छ, त्यो सन्तोष राजावादी सिलवाल राजावादी पनि थुनेको छ, अनि तपाईँको चाहिँ अर्को चाहिँ के अरे पशुपति खड्का पनि थुनेको छ।
थुनिया थुनै छ,
उनीहरूले के गरेका छन् त्यहाँ आन्दोलनसम्म पनि फुर्र फुएर फर्केका हुन् उनीहरू।
केही नगरे भए त अहिलेसम्म रिहा भइसक्थ्यो त।
समात्यो उनीहरू चाहिँ जो नेतृत्व गर्छौँ भनेर लागेका छन् तिनलाई समात्यो त अब पेस गर्नु पऱ्यो नि, पुलिसले पेस गरेको छैन, पेस गरेपछि अदालतले त्यसको सुनवाई त गर्ला नि त। राज्य विरुद्धको अहिलेको संविधानले अभिव्यक्ति स्वतन्त्रता दिँदाखेरि राज्य विरुद्ध हुन्छ। तपाईँको एउटा कुरो त्यहाँ पत्रकार मरेको छ, तपाईँ 2008, 10, 12 सम्मका अफसुल ग्यासहरू चाहिँ त्यहाँ प्रयोग भएका छन्। यहाँ कसैले आरोप प्रत्यारोप लाउने भन्दा नि त्यहाँ त प्रत्यक्ष रूपमा दसी लगेर चाहिँ मानव अधिकारमा पेस भएको छ, अन्तर्राष्ट्रिय उसमा चाहिँ तपाईँको गएको छ। त्यो त
कुरा के भने अब यो राज संस्था पक्षधर दलहरूले आन्दोलन गर्न सक्छन् र दुईटा उदाहरण, तिनकुनेमा जे घटना भयो त्यसपछि त एउटा शक्ति त्यहीँ सकियो। जो तपाईँले फागुन 25 को उदाहरण दिनुभयो, जो एउटा क्रेज थियो राज संस्थाप्रतिको, त्यो त तिनकुने घटनापछि समाप्त भयो नि एउटा। दोस्रो, राप्रपाले त्यसपछि अब यही हो मौका भनेर आन्दोलन छेड्यो, निषेधित क्षेत्र तोड्छौँ भनेर गयो, 200 मान्छे सडकमा आएनन्, सिंहदरबारबाटै पक्राउ परे। पक्राउ पर्नुको त्यो मामिलालाई पनि कसरी हेरिएको छ भने हामीलाई पक्राउ गरिदिए हुन्थ्यो, निषेधित क्षेत्र तोडेर घाइते हुनुभन्दा हामीलाई पक्राउ गरिदिए हुन्थ्यो भन्ने त्यो चाहना व्यक्त गरेको पाइयो।
अब यो तपाईँले भनेको कुरा
अनि यी दुई घटनाले राज संस्था पुनर्बहाली गर्ने यो आन्दोलन अगाडि बढ्न सक्छ, यो सामर्थ्य छ आन्दोलन गर्ने।
होइन, आन्दोलन अगाडि बढ्न सक्छ। जहाँसम्म राप्रपाको तपाईँले अस्तिको घटना कुरा गर्नुभयो त्यसको विषयमा मैले व्याख्या विश्लेषण अहिले गर्दिनँ, किनभने हिजो एकता सन्देश दिएर कुरा गरेको छ, आज मैले त्यसको बारेमा चाहिँ चर्चा परिचर्चा गरेँ भने भोलि एकतालाई असर पर्ने भएकाले म त्यो कुरा गर्न चाहन्न। त्यो तपाईँले भनेको कुरा मलाई पनि मनमा नलागेको होइन, तर अब यो अलिकति चाहिँ के भने अब पदाधिकारी भइसकेपछि तपाईँको सबै कुरा आफ्नो मनमा लागेको कुरा चाहिँ तपाईँको किन अभियन्ता त्यो अहिले उसको विषयमै मलाई चाहिँ नि धेरै कुराहरू चाहिँ नि कौलतो त छ, तर भए पनि कति कुरा भन्न हुने कति कुरा भन्न नहुने छ। त्यस कारण अहिले म यी विषयहरूमा छर्लङ्ग पारेर पहिला जसरी भन्थेँ त्यसरी अहिले म भन्दिनँ। तर एउटा कुरा तपाईँलाई म निश्चित के भन्छु भने जुन चाहिँ नि अभियन्ताको नेतृत्व गरेर चाहिँ नि जो व्यक्तिलाई दिइयो त्यसपछि चाहिँ नि तपाईँको त्योभन्दा अगाडि भारतीय मिडियाहरू चाहिँ राजाको पक्षमा, हिन्दू राज्यको पक्षमा, सङ्घीयता विरुद्धको पक्षमा चाहिँ नि एकजुट भएर लागेको थियो भने र भारतका चारवटा कुरा छन्, तपाईँलाई म आज खुलासा गरिदिन्छु। चारवटा कुरा के छ भने उनीहरूको सुरुदेखिको कुरा चाहिँ तपाईँको पहिला सकेदेखि तराई राजमार्ग दक्षिण चाहिँ नि आफ्नो पक्षमा पार्ने, त्यो पनि सकिएन भने परराष्ट्र सुरक्षा र जलस्रोत आफ्नो पक्षमा पार्ने, त्यो पनि सकिएन भने दललाई चाहिँ नि राजाको हाउबुजी देखाएर दलसँग तर्साएर लिने, त्यो पनि सकिएन भने दलको हाउबुजी देखाएर राजासँग तर्साएर लिने, त्यो कुनै पनि सकिएन भनेदेखि राजालाई चाहिँ नि वीरेन्द्रको नातिनी सुर्तीको छोरीलाई राजा बनाउने र इन्डियाको राजकुमारसँग बिहा गराएर चाहिँ नि के अरे आफ्नो चाहिँ नि मकसद पुरा गर्नेमा भारत लागेको छ।
खैर ठिक छ, त्यो अब उसको कुरा भयो। तर अहिले हाम्रो देशका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भारत भ्रमणमा हुनुहुन्छ, उहाँको यो भ्रमणलाई कसरी लिनुहुन्छ?
उहाँको भ्रमण पनि यसैको यही सिलसिला। उहाँले त तपाईँलाई यो देशलाई विखण्डन गर्न, भारतमा मिलाउन उहाँले भूमिका खेल्नु भएको। त्यति मात्रै तपाईँलाई म अर्को नि कुरा भन्छु, किन भन्दा हाम्रो राष्ट्रिय झन्डा संसारमा कसैसँग मिल्दैन, त्यो राष्ट्रिय झन्डा फेर्नुपर्छ लाग्ने बाबुराम भट्टराई आज भारत जानु आउनुसँग त केही अर्थ राख्दैन। किनभने
होइन, यसो भयो, यता तपाईँहरू चाहिँ राज संस्था पुनर्बहालीको निम्ति कसरत गर्दै हुनुहुन्छ, लागे पुगेको बल लगाउने, आन्दोलन गर्ने थुप्रै प्रयासहरू तपाईँहरूका छन्। अब गणतन्त्रको एउटा पिलर त डाक्टर बाबुराम भट्टराई पनि हो नि। डाक्टर बाबुराम भट्टराईले आफूसहित आफ्ना साथीहरूले ल्याएको यो गणतन्त्रलाई जोगाउनुको निम्ति प्रयास गर्नु गलत भन्न मिल्छ
होइन, यसो छ, पौडी खेल्न नजान्ने मान्छेले खोलामा बसेर म चाहिँ कोसीमा बसेर यो पार गरिदिन्छु भनेर पेसेन्जर हाल्नु जस्तै हो यो। बाबुराम भट्टराईजीको पहिला आफ्नै हैसियतको कुरा आउँछ, उहाँ प्राइम मिनिस्टर हुनुभयो, 17,000को
होइन? आज उहाँको जुन किसिमको भेटवार्ता भइरहेको छ नि,
त्यो भेटले मलाई केही होइन, मैले त्यसलाई चाहिँ नि त्यो पूर्व राजदूतदेखि लिएर तपाईँको रका प्रमुखदेखि लिएर किन शेरबहादुर देउवा रको प्रमुखको निम्तामा चाहिँ नि उहाँ थाइल्यान्ड जानुभएको उपचारको बहानामा, त्यसले फरक पार्दैन।
भारतीय मन्त्रीदेखि लिएर त्यहाँका कूटनीतिज्ञहरू, पूर्व राजदूतहरू,
मोदीले के भने भन्ने कुराले फरक पार्छ। मोदीले चाहिँ नि अलिकति बङ्ग्याउन चाह्यो भने केही समय बङ्ग्याउन सक्छन्, तर हाम्रो आन्तरिक मामिलामा भारत गर्न जाने मान्छे राष्ट्रवादी पनि हुँदैन।
यिनै शक्तिहरूले होइन, प्रधानमन्त्री लगायत सबैको चाहिँ सोच बदल्ने। तपाईँले मोदीको कुरा गर्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आफ्नो विचार बनाउँदाखेरि यस्तै यस्तै व्यक्तिहरूसँग परामर्श गर्ने त हो नि।
होइन, त्यो हो, तर उहाँको फेरि कुरा त्यहाँ यी व्यक्तिसँग परामर्श बनाउँदाखेरि उहाँको अस्तित्व समाप्त हुन्छ नि। जस्तो तपाईँलाई अहिले दुई तिहाईको कुरा थियो नि, दुई तिहाईको कुरामा चाहिँ नि त उहाँ त स्पष्ट बहुमत पनि नआएर अहिले यहाँको जस्तै सरकार बदल्नेमा त्यहाँ चर्चा परिचर्चा भइरहेछ। अब काङ्ग्रेस आएको कुरा गर्नुहुन्छ भने सोनिया गान्धीलाई आफ्नो अस्तित्व बचाउने धौधौ छ। त्यसो भएको भएर यो अहिले जहाँ जहाँ बाबुराम भट्टराईजीले भेट्दै हुनुहुन्छ एका दुई बाहेक भेटेर खासै चाहिँ नि उपलब्धि हुँदैन, किनभने उहाँ डेट नागिसके। हाम्रो अहिलेको संयोजक जस्तै हो।
त्यसो भए बाबुरामको कसरत के का लागि हो त?
उहाँको कसरत त चाहिँ उहाँले ल्याएको भोलि कारबाहीमा पर्छ। जस्तो वामदेव गौतम उफ्रिएको छैन, वामदेवले उफ्रिनु पर्ने कारणै छैन। पारस त्यही त कारबाही कसै होइन गर्दै गर्दैन।
कारवाही के को कारवाही नि? कसले कारवाही गर्ने उहाँहरूलाई? के अभियोगमा कारवाही गर्ने?
राजाले आफैले भनेको छ मनोकामनामा कोही डराउनु पर्दैन, तपाईँहरू सही बाटो हिँड्नुहोस्, मुलुकलाई अगाडि बढाउनुहोस्, कोही डराउनु पर्दैन, कोही थुनिनु पर्दैन भनेकै छ।
राजाको डरले हो
अनि थुनिन्छ भन्ने डरले भ्रष्टाचार गरेका छन्। अब तपाईँ भन्नु न घोटाला गरेका छन्, अहिले आइराखेको छ नि तपाईँको चाहिँ अहिले मात्रै तपाईँलाई यो
नै? त्यसको निम्ति त राजा फर्किने वातावरण त बन्नु पर्यो नि त। राजा फर्किने निश्चित भएपछि नै उहाँहरूलाई डर हो।
अनि बाटो त्यो
उल्टो राजाको आन्दोलन झन्झन मत्थर हुँदै गइरहेको छ, कमजोर हुँदै गइरहेको छ, अनि उनीहरू डराउनु पर्ने।
होइन डराउने यसो छ। तपाईँलाई के छ भन्नुहुन्छ भने कुखुरा पालेको छ भने स्याल आउँछ भनेर, स्याल नआए पनि स्याल आउँछ भनेर त्यो घरधनीले स्याललाई कुर्छ क्या। अहिलेको गणतन्त्रवादीहरूले गरेको हरकत र नेपाललाई चाहिने अधोगतिमा लाने जो चेष्टा गर्नुभएको छ र भ्रष्टाचारको दलदलमा फसाउनु भएको छ, विकास छैन। अहिले तपाईँलाई हिजो मात्रै मैले पार्लियामेन्टमा समितिले चाहिँ त्यो पेस गरेको 4 अर्ब कि कति चाहिँ पोखरा विमानस्थलको घोटाला 10 अर्बभन्दा बढी 4 अर्ब चाहिँ त्यहाँ चाहिँ आएको छ।
10 अर्बभन्दा बढी, 14 अर्ब भन्ने कुरा छ।
त्यो समितिले पेस त गर, अब त्यो कारवाही कसले गर्ने? किनभने अख्तियारमा उनीहरूकै मान्छे छ, न्यायालयमा उनीहरूकै मान्छे छ, सबै ठाउँ राज्य सत्ता कब्जा भने त्यही हो, राज्य सत्ता कब्जा उहाँहरूले गर्नुभएको छ भनेपछि अब कारवाही कसले गर्ने? खाखाइ हुन्छ। अब भोलि सत्ता परिवर्तन भयो भने त कारवाही हुने भयो, त्यसको छानबिन हुने भयो, किनभने पैसा त विदेशी पैसा हुन्थ्यो, विदेशको ऋण छ, ऋण तिर्न सक्नु पर्यो। अनि यस्ता विविध कारणले गर्दा उहाँहरू डराउनु भएको छ। डराउनु पर्ने मैले आवश्यकता चाहिँ देखेको छैन।
तर यतिसम्म सुनिँदैछ कि अहिले हुन त तपाईँको पार्टीले यो कुरा उठाइरहेको छ, तपाईँको पार्टीका नेताहरूले हिजोको बैठकमा पनि तपाईँहरूको आमसभामा पनि यो कुरा आएको छ, कानुनका जानकारहरूले पनि यो प्रश्न उठाइरहेका छन्। हाम्रो कानुन मन्त्रालयले अहिलेको व्यवस्था गणतन्त्र र यो संविधानको जसले विरोध गर्छ त्यसलाई राज्य विरुद्धको कसुर मानेर त्यो मुद्दा लगाउने तयारी सहितको कानुन बनाउँदैछ भन्ने कुरा सुनिँदैछ।
त्यो कुरा सत्य हो, त्यो बनाउन लागेका छन्, सफल कति हुन्छ थाहा छैन। अब त्यसमा चाहिँ हाम्रो भरोसा चाहिँ नेपाली काङ्ग्रेससँग छ, किनभने नेपाली काङ्ग्रेस यही वाक स्वतन्त्रता लागि र आफ्नो विचारका लागि तपाईँको चाहिँ के छ भने 97 सालदेखि लड्दै आएको र त्यो अहिले चाहिँ बिपीले चाहिँ नि तपाईँलाई के छ भने मेलमिलापको नीति लिएर देवनारायण यादवसँग मिल्यो भनेर इन्दिरा गान्धीले लखट्न थालेपछि उहाँले वीरेन्द्रसँग समन्वय गरेर तपाईँलाई के छ भने मेलमिलापको नीति लिएर 38 सालमा चाहिँ उहाँ यहाँ पस्नुभयो, 33 सालमा नेपाल पस्नुभयो। र चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ नि त्यो बेलामा राजाको गर्दन मुनि मेरो गर्दन माथि भनेर उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो राष्ट्रियताको पक्षमा। त्योभन्दा अगाडि बिपीको कुरा नगरौँ, त्योभन्दा पछाडिको बिपीको जो विचार छ त्यो अहिले नेपाली काङ्ग्रेसले करिब करिब चाहिँ यो गणतन्त्र र कम्युनिस्टहरूको नाममा एकताको नाममा चाहिँ छोडेर गएका छन्। तर अझै यदा कदा चाहिँ त्यहाँ छ।
नै यस्तो किसिमको पनि कानुन बन्छ र गणतन्त्र यो संविधानको विरोध गर्न नपाइने भन्ने कानुन पनि मस्यौदा हुन्छ।
होइन, मस्यौदा त अब उनीहरूको हातमा शासन छ, गर्ने भए, तर पास हुन्छ हुँदैन या त त्यहाँबाट
कानुन मन्त्री काङ्ग्रेसकै हुन्, तपाईँले काङ्ग्रेसमाथि विश्वास भन्नुभयो।
होइन, कानुन मन्त्री काङ्ग्रेसको भए पनि तपाईँ काङ्ग्रेसले अस्ति चाहिँ कुलमान निकाल्दा काङ्ग्रेसकाले विरोध गरेका छैनन्, विरोध त गरेका छन् नि। त्यसो भएर त्यो उनले ल्याए, बाध्यताले ल्याए होलान्, प्रधानमन्त्रीले निर्देशन दिए होलान्, ल्याए होलान्, नल्याए बर्खास्त गर्ने होला, विभिन्न छ नि त त्यहाँ।
त्यसो भए यो कानुन प्रधानमन्त्रीको निर्देशनमा आउँदैछ।
मलाई लाग्छ त्यस्तो अब चाहिँ नि
गणतन्त्र र संविधानको विरोध गरे त्यो राज्य विरुद्धको कसुर मानिनेछ र त्यसबाबत 25 वर्ष जेल जानुपर्नेछ।
हो, 25 वर्ष जेल मात्रै होइन,
यो कानुन प्रधानमन्त्रीको निर्देशनमा बन्दैछ।
राज्यलाई लाग्यो भने सर्वस्व सहित जन्मकैद पनि भन्ने छ उनीहरूको चाहिँ भनाइ चाहिँ। तर अब यो जस्तो अहिले संविधानले दिएको अधिकार अभिव्यक्ति स्वतन्त्रता दिँदा राज्य विरुद्धको अपराध लाउनेले त्यो ऐन पास भयो भने त तपाईँलाई भोलि अब एउटा हाम्रो संवैधानिक व्यवस्था के छ भने संविधानसँग बाजेको हकमा ऐन बने पनि स्वतः निष्क्रिय हुन्छ अर्थात् खारिज हुन्छ भन्ने व्यवस्था छ। त्यो अनुरूप चाहिँ नि अब कोर्टको ढोका ढकढक्याउलान्, त्यो कुरा आफ्नो ठाउँ छ, संवैधानिक इजलासमा पनि जाला, त्यहाँ पनि विभिन्न खाले न्यायाधीशहरू हुनुहुन्छ, त्यसले निर्णय पनि होला, त्यसका नजिरहरू सर्वोच्चले प्रतिपादन गरेका छन्।
यस्तो किसिमको कानुनको मस्यौदा ल्यायो भने त त्यो त ठाडै अस्वीकृत होला नि।
होइन, अस्वीकृत पनि होला या अस्वीकृत अब उनीहरू यसो छ, यसलाई चाहिँ 2/3
प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, वाक स्वतन्त्रता भनेको के हो, विरोध गर्न पाउने अधिकार, फरक मत राख्न पाउने अधिकार भनेको के हो, यो चिज त एड्रेस हुनु पर्यो नि। यो त जानिया राणा शासन होइन नि यो मुलुक अहिले।
होइन त्यो हुनु पर्यो। अनि त्योभन्दा चर्को भयो त तपाईँलाई चाहिँ नि मान्नुहोस् न, उहाँहरूले ल्याएको संविधानमा ल्याएको राष्ट्रिय गानलाई राष्ट्रिय गान गाउन उठेका छन् सबै, 14 सेल अफसर ग्यास हान्यो, अनि जसका लाठ उसका भैँस चाहिँ नि भने जस्तो मधेसीमा एउटा उखान छ क्या, जसका लाठ उसका भैँसले तपाईँको उसको भक्ति।
जसको शक्ति उसको भक्ति।
त्यसो भए भएर चाहिँ यो उहाँहरूले त्यो गर्न खोज्नु भएको छ। यो चाहिँ कम्युनिस्टमा के हुन्छ भन्नुहुन्छ भने अब कम्युनिस्ट र पञ्चायत उस्तै उस्तै हो, तानाशाह नै हो। त्यसो भएर उहाँहरूले तानाशाह व्यवस्था लाद्नलाई अब यो कङ्ग्रेसले अलिकति चाहिँ नि भर मात्रै, नभए कम्युनिस्टहरू मिलेर त सकेको नि।
अब यो तानाशाही व्यवस्था लाद्ने प्रयास भन्नुभयो। अब यो बलियो सरकार पनि छ, करिब 2/3 यिनीहरूसँग मत छ, तर यसको जग हल्लिएको प्रतीत हुन्छ। काङ्ग्रेसबाटै सरकारको विरोध हुन थालेको छ। अब नयाँ सरकार ढल्छ, नयाँ सरकार चल्छ, अब के भएको हो?
अहिले अब परिस्थिति त्यस्तो देखिएको छ, तर सरकार त सम्भावना छ ढल्ने, भन्न सकिँदैन। यहाँ अलिकति के छ भने काले काले मिलेर खाउँ भाले भनेका कारणले जोडेको सरकार हो यो। यो चाहिँ एउटा व्यापारीले जोडाइदिएको, तर यो जुनसुकै बेला पनि तपाईँको फुट्न सक्छ, यसको भर छैन। यो चाहिँ तपाईँलाई अब बाँकी 15 महिना अवधि छ केपीले खाने शर्तअनुसार, त्यो 15 महिना जान पनि सक्छ, 15 दिनमा ढल्न पनि सक्छ। यो अब देउबा आएकै आउन बाँकी छ के छ भने आइसकेपछि यसको एउटा खेल सुरु होला।
आइसक्यो देउबा।
अब त्यहाँ सबैभन्दा समग्रमा चाहिँ अहिले केपीलाई भारतले राख्न चाहेको छैन। त्यसो भएको भएर काङ्ग्रेससँग उनीहरूको कुरा मिल्ने भयो, यिनीहरूले स्वीकार गर्ने भयो भने सरकार चेन्ज हुने सम्भावना बलियो छ।
सरकार चेन्ज हुने सम्भावना भयो भने अर्को इक्वेसन के भन्छ?
अर्को काङ्ग्रेसको नेतृत्वमा माओवादी रासपाहरू सबै मिलेर चाहिँ समर्थन गर्छन्। त्यसमा अब राप्रपाले पनि समर्थन, नैतिक समर्थन गर्ला सरकारमा नगइकन। अब आन्दोलन अगाडि बढाउने भयो भने त सरकारमा जाने कुरा हुन्न। त्यसमा पनि चाहिँ नि त्यसो भएको
त्यो गर्यो भने नेपाली काङ्ग्रेसलाई के फाइदा?
होइन, फाइदा भन्दा पनि
उसलाई चाहिँ एमालेसँगको साथ छोडेर माओवादीसँगको पुरानै गठबन्धन बिउताएर त्यसरी अगाडि बढ्दा राजनीतिक रूपमा घाटा हुँदैन?
होइन, प्रधानमन्त्री राजनीतिक रूपमा घाटा त एमालेसँग हुँदा हुन्छ, किनभने ठुलो पार्टी छ, उनीहरूसँग प्रतिस्पर्धा गर्छ। अहिले त कङ्ग्रेसहरू त
प्रचण्डले हिजो के गरेका हुन् दुनियाँले देखाएको छ त।
अनि त्यो उनले गरे, तर गरे पनि
उनी विश्वसनीय पात्रका रूपमा देखिएका छैनन्।
अनि पछिल्लो पिरियडमा चाहिँ प्रचण्डले अलिकति केही हदसम्म चाहिँ त्यो रासपाको नेता पनि भएकाले केही हदसम्म कारवाही गर्छु भनेर अहङ्कार त छुटेका हुन् नि त। भने मतलब चाहिँ गर्न नसक्नु एउटा पाटो हो। त्यसैको परिणाम हो नि यो सरकार, यो अपवित्र गठबन्धन भने संसारमा प्रजातन्त्रमा हामीले बुझेको प्रजातन्त्रमा दुईवटा चाहिँ नि तपाईँ पक्ष प्रतिपक्ष नभएको ठुला दल मिलेर चाहिँ नि कोलिसन गभर्मेन्टमा गएको इतिहास मैले देखेको छैन, काहीँ भए मलाई थाहा छैन होइन। त्यसो भएर त्यो यस्तो खालको अपवित्र गठबन्धन भएको छ। यसले चाहिँ तपाईँको के छ भने प्रजातन्त्रको
तर ओली र शेरबहादुर देउवाका बीचमा जुन समझदारी, जुन परिपक्वता देखिन्छ त्यो त अद्भुत छ नि।
होइन
नेपाली काङ्ग्रेसभित्रबाट त्यसको विरोध हुँदाखेरि पनि ओलीमाथि देउवाको पूर्ण विश्वास छ, देउवामाथि ओलीको पूर्ण विश्वास छ।
त्यो विश्वासभन्दा पनि यहाँ बिचमा चाहिँ के छ भने भुटानी शरणार्थीको काण्ड र गिरिबन्धुको काण्ड र आदि विभिन्न काण्डहरूले गर्दाखेरि जोगिन भएको कुरा हो। किनभने त्योभन्दा प्रकार त तपाईँ माओवादीसँग थियो, त्यहाँदेखि तपाईँको त्यो चाहिँ नि ओखलढुङ्गा मन्त्री चाहिँ नि अहिले समितिका सभापति छन् क्यारे, के खतिवडा, के रामहरि खतिवडा।
रामहरि राज्य व्यवस्थाको
काङ्ग्रेस भनेको पनि हामी नै हौँ, माओवादी भनेको पनि हामी नै हौँ, हामीलाई भोट दियो भने त अहिले तपाईँ खोलेर हेर्नु भने पाइहाल्नुहुन्छ, किनभने भनेकै हो। तर त्यति कम्फर्ट होइन, हवालेकै हुन्, मिलेर चाहिँ उनीहरू गएकै हुन्।
एकअर्कालाई भोट हालेकै हो नि।
त्यति कम्फर्टेबल सरकार चाहिँ एमालेसँग कङ्ग्रेसलाई हुँदैन, किनभने एमाले आफैमा ठुलो पार्टी हो। त्यसो भएको भएर एमाले कङ्ग्रेसलाई फाइदा हुने गरी गर्दैन। त्यो चाहिँ के भने यो एउटा गठबन्धनको कुरा हो,
धोका देउबाले ओलीलाई दिन्छन् कि ओलीले देउबालाई दिन्छन्?
त्यो भन्न सकिँदैन।
किनभने यहाँ माओवादी र काङ्ग्रेसको सरकार बन्छ भन्ने मात्रै भयो। एमाले माओवादी सहितको यो कम्युनिस्टहरू मिलेर पनि त हिजो बनेकै हो, फेरि त्यो नदोहोरिएला भन्ने के भयो र?
होइन, त्यो सम्भावना चाहिँ अब माधव नेपालसँग कम्युनिस्टहरू कस्तो हुन्छ भने यो फुटेपछि इगो हुन्छ क्या भर्ता। काङ्ग्रेससँग चाहिँ त्यो मतलब हुँदैन, गाली पनि गर्छन् बेसरी, ताली पनि गर्छन्। कम्युनिस्टहरूको चाहिँ फुटिसकेपछि उनीहरूको गद्दार भन्नेमा जान्छ क्या, त्यो भने सबैभन्दा खराब। कम्युनिस्टमा गद्दार भनेपछि सकियो त्यो। त्यसो भएको भएर मलाई लाग्छ माधव नेपालको कारणले तपाईँले भने गठबन्धन नमिल्न सक्छ।
किन माधव नेपालले के गर्छन्?
होइन, माधव नेपाल त एमाले फुटाएर लिएर गएको, केपीलाई त उनी सिद्ध्याउनमा लागेका हुन्, माधव नेपाललाई ऊ सिद्ध्याउन, माधव नेपालको काङ्ग्रेस हामीसँग लड्न सकेन, माधव नेपालको पिउस
प्रचण्डले जे भन्यो त्यही गर्छन्। हिजो मिल्दाखेरि केपी ओली र प्रचण्ड माधव नेपालको निवासमा पुगेकै हुन् नि, ओली समेत पुगेका हुन्।
होइन, पुग्न त पुगे होइन, हो हो त्यो त छ।
जो तपाईँले गद्दार भन्ने, पानी बराबर हुने, नबोल्ने भन्नुभयो नि, स्वार्थको निम्ति त घरमै पुग्दा रहेछन् नि, दैलोमै।
त्यो चाहिँ
हजुर नमस्कार, आइदिनु पर्यो।
पर्ने भयो भने, किनभने त्यो पर्ने भयो भने त्यस्तो हुन्छ। मैले बुझेको चाहिँ के भने माधव केपी जाने ठाउँमा माधव नेपाल नजाने, माधव नेपाल जाने ठाउँमा केपी नजाने, अर्थात् गयो भने फरक पारेर जाने सम्मको हर्कत चाहिँ मैले बुझेको छु होइन। अब राष्ट्रिय एकताकै दिन पनि दुइटै पार्टी राप्रपाहरूले आह्वान गरेको थियो, उहाँहरू चाहिँ फरक फरक समय पारेर जानुभयो। अनि तपाईँलाई भीमरावल जाँदाखेरि केपी पुगेपछि भीमरावल त्यहाँबाट उठेर हिँडे। अनि यस्तो छ
अब चल्ने भनेको हाम्रो देशमा यी गणतान्त्रिक व्यवस्था सुदृढ भएर अगाडि बढ्ने त्यो परिस्थिति देख्नुहुन्छ कि तपाईँहरूको आफ्नो प्रयास? भन्न त तपाईँहरू अब राज संस्था आउँछ, हिन्दुत्व आउँछ, संहिता खारेज हुन्छ भन्नुहुन्छ, तर त्यो परिस्थिति देखिँदैन।
होइन। मैले बुझेको कुरा मैले अघि तपाईँलाई भने नि, समाज दुई धारमा विभाजित भएको छ। यहाँ राप्रपा नेपाल राप्रपाको कुरा होइन, यिनले मात्रै राजा ल्याएर आइनु पनि होइन। नेपाली जनताले अहिले यो व्यवस्थाको जुन खालको गतिविधि भएको छ त्यसले अलिकति निराश भएकै छन्। तर समस्या कहाँ हो भने यही व्यवस्थालाई अगाडि बढाएर लान्छु। नेल्सन मण्डेलाको उपमा मैले बारम्बार दिने गरेँ। नेल्सन मण्डेला 18 वर्ष जेल बसे, 27 वर्ष आन्दोलन गरे। तपाईँलाई चाहिँ के छ त्यो पहिलाको राष्ट्रपति चाहिँ 40% सेता, 60% काला जातिका रहेछन् त्यहाँ। त्यो डब्लु डो क्लर्क भन्ने चाहिँ नि राष्ट्रपतिलाई ल्याएर उपराष्ट्रपति बनाएर एकजना काला जातिकै गुन्डा रहेछ, फेरि त्यो चलाउनै नदिने, त्यसलाई ल्याएर गृहमन्त्री बनाएर उनले राम्रोसँग चलाएर तपाईँ नोबेल पुरस्कार पनि प्राप्त गरे। त्यस कारण इगोको राजनीति गर्ने हो भने चाहे गणतन्त्र होस् चाहे राजतन्त्र होस् कुनै पनि काम लाग्दैन। त्यसलाई चाहिँ मिलाएर लिएर जाने र देशलाई चाहिँ अगाडि बढाउने हाम्रो साधन स्रोत पनि छ। केही हदसम्म चाहिँ हामीले लोभ पापबाट चाहिँ मुक्त हुने भनेर आफ्ना ढुकुटीमा धान कति छ त्यो अनुसारको चाहिँ नि खर्च गर्ने वातावरण बन्यो भने यो मुलुक अगाडि बढ्न अहिले यही व्यवस्थाबाट राज संस्था स्थापना गरिकन पनि यही व्यवस्थाबाट पनि अगाडि बढ्न सक्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। तर अब गणतन्त्रमै अहिले त स्थान दिएर राष्ट्रपतिको ठाउँमा राजा हुने, त्यसपछि चाहिँ पार्लियामेन्टले काम कारबाहीहरू अगाडि बढाउने, सङ्घीयता खारिज गर्ने, दुई तहको सरकार बनाउने, त्यसमा चाहिँ समानुपातिक प्रणाली पनि राख्ने, जाति जनजातिका मान्छेहरूलाई एउटै व्यक्तिलाई
यही व्यवस्था भने गणतन्त्रमा राज संस्थालाई स्थान दिएर अनि त्यसलाई चाहिँ राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था भन्ने कि गणतान्त्रिक व्यवस्था भन्ने?
होइन। गणतन्त्र प्रजातन्त्र भन्नलाई जे भने पनि फरक परेन, कागजमा लेख्ने कुरा हो।
जे भने पनि भयो।
मेन त गन्तव्यमा चाहिँ त्यो कार्यान्वयन चाहियो, त्यो त दिनु होइन।
जोस राजालाई भूमिका चाहियो।
एउटा कुरा के छ भन्नुहुन्छ भने म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। राजाले चाहेको भए सायद राजा भाग्नुपर्ने स्थिति पनि हुँदो हो, तर के छ भन्दा राजाले चाहिँ सर्लक्क लाएर चाहिँ सन्ध्यकालमा जनताको नासो जनतालाई दिएँ, तिमीहरू गर, मैले भन्दा राम्रो गर्न सक्छौ भने गर भनिकन तपाईँको चाहिँ छोडिदिया हो। र उनीहरूले त्यो राजाले गरेको जति पनि गर्न सकेनन्। समस्या कहाँ हो भन्नुहुन्छ भने अहिले जो राजालाई मुख छाडिरहेछन् माधव नेपालदेखि लिएर सबै नेताहरूले, यो चाहिँ तपाईँलाई एउटा कुरा के भने यो गाउँघरतिर चाहिँ पाँडेगाली भन्छ क्या, त्यस्तो पाँडेगाली गर्नु हुँदैन नेतृत्वमा भयो भने। हिजो चाहिँ नि आयोग गठन गर्दाखेरि चाहिँ खुट्टो झिकेर चाहिँ माधव नेपाल बाहिर जाने, अनि आज बाहिर आएर चाहिँ आरोप प्रत्यारोप गरेर चाहिँ बदनामी गर्ने जुन खालको छ, तपाईँले तपाईँको इतिहास अर्थात् मेरो इतिहास तपाईँले मेटाउन खोज्नुभयो भने भोलि तपाईँको इतिहास पनि अर्कोले मेट्छ, होइन?
यो अब एउटा प्रतिशोधमा यदि राजनीति गयो भने त एक्लै अर्कालाई सिद्ध्याउने खेल त हुन्छ नै।
हो, सिद्ध्याउने खेल अहिले प्रतिशोधकै राजनीति छ, त्यो गर्नु हुँदैन, त्यो चाहिँ दुर्भाग्य हो। जस्तो मान्नुहोस् अब भारतमै पनि त्यस्ता त्यस्ता विरोध गर्छन्, तर के छ भन्नुहुन्छ भने अन्त्यमा मिल्छन् नि। उनीहरूको चाहिँ नि कोलिसन गभर्मेन्ट पनि 10 वर्ष टिक्छ।
ठिक छ, अब तपाईँहरू पनि आफ्नो अभियानमा हुनुहुन्छ, तपाईँहरूका गतिविधि पनि हामी नजिकबाट निहाल्छौँ। आफ्नो आफ्नो पार्टी, राज संस्था पक्षधर शक्तिहरूको अभियान लगायत मुलुकको राजनीतिक अवस्थाको बारेमा आफ्नो दृष्टिकोण राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
ठिकै छ, अब तपाईँले मेरा आफ्ना कुरा राख्ने मौका दिनुभयो। यो ऐन खारिज नबनाउनका निमित्त र आस्थाका बन्दीलाई रिहाई गर्नका निमित्त म सरकारसँग माग गर्दै सरकार चाहिँ नि यो अधोगतितिर भन्दा नि अगाडि बढ्नेतिर चाहिँ नि जाओस्, सद्बुद्धि दिउन् पशुपतिले भन्ने आग्रह गर्दै तपाईँसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by .ev.